नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू मोहर र सिटामोल मध्ये मोहरको 3 हप्ताको बक्स अफिस कलेक्सन र सिटामोलको life time box office collection। त्यसैगरी गत भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका 3 नेपाली कथानक चलचित्रहरूमध्ये माग्ने राजा र जनै हराएको मान्छेको सुरुवाती एक साताको कमाई र ताराहरूको life time box office collection। त्यसैगरी आजबाट प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाको पनि सोच काउन्ट, अकुपेन्सी र first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन नेपालभरि 100 भन्दा बढी सोच प्राप्त गरेको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि दमदार कमाई गरेको छ। सस्पेन्स थ्रिलर जनरमा आधारित यो फिल्मले देउकी प्रथाको कथावस्तु उठान गरेको छ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रका वितरक करण श्रेष्ठका अनुसार फिल्मले गत मंगलबार यानि कि 19 दिनसम्म नेपाली बक्स अफिसमा 4 करोड 75 लाख हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ भने यो फिल्मले बक्स अफिसमा आज यानि कि 21 दिन पार गरुन्जेलसम्म, अझ भनौँ 3 हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा सजिलै 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भएर सुपर हिटको रोडमा रहेको छ। अब कुरा गरौँ चलचित्र सिटामोलको। यो चलचित्र श्रावणको 23 गते पहिलो दिन नेपालभरि 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने कमजोर कमाई गर्यो हो। दर्शक महानुभावहरू, सोसल ड्रामा जनरमा आधारित यो फिल्मको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्र अब लगभग प्राय जसो सबै सिनेमा घरबाट उत्रिसकेको छ। त्यसै कारणले चलचित्रको यो कमाई लाइफ टाइम नै हो। चलचित्र विकास बोर्डको स्रोतले हामीलाई दिएको जानकारी अनुसार फिल्मले अहिलेसम्ममा टोटल कलेक्सन लगभग 45 देखि 50 लाख हाराहारीको गरेको छ भने यता वितरकको स्रोतबाट प्राप्त जानकारी अनुसार 75 देखि 80 लाखको ग्रस कलेक्सन गरेको छ, जसको कमाईलाई आधार मान्दा पनि यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। किनभने झन्डै 1 देखि 1.5 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3 देखि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। गत शुक्रबारदेखि यो फिल्म नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। कमेडी ड्रामा जनरमा आधारित चलचित्रलाई दर्शक श्रोताबाट मिक्स टु पोजिटिभ रेस्पोन्स नै प्राप्त भएको छ। भुइँ मान्छेको धनी हुने महत्वाकांक्षा बोकेको कथावस्तु यो फिल्मले बताउँछ। दर्शक महानुभावहरू, चलचित्रको आधिकारिक कमाई सार्वजनिक नगरिए तापनि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार हिजो 6 दिनसम्ममा यो फिल्मले बक्स अफिसमा 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने चलचित्रले बक्स अफिसमा आज पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल हुँदै 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको माग्ने राजाले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 6 देखि 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। यो चलचित्र गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। सोसल ड्रामा जनरमा आधारित चलचित्रले बाबु छोरा र दिदी भाइ बीचको सम्बन्धको कथा भन्छ। फिल्मलाई दर्शकले रुचाएका छन्। समीक्षकबाट पनि चलचित्रले सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर अफसोस फिल्मले बक्स अफिसमा औसतको मात्र व्यापार गरिरहेको छ। चलचित्रको आधिकारिक कमाई सार्वजनिक नगरिए तापनि हामीले प्राप्त इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 6 दिनसम्म 1 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ भने चलचित्रले बक्स अफिसमा आज पनि नर्मल्ली पनि सातौं दिन 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोडको बजेटमा तयार भएको चलचित्रले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र ताराहरूको। यो चलचित्र भाद्र 6 गते यानि कि गत शुक्रबार नेपालभरि मात्र 30 सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रलाई कम दर्शकले हेरेका कारणले राम्रोसँग चलचित्रको रिभ्यू निस्किन पाएन, तर जति पनि दर्शकले फिल्म हेरेका थिए सबैले फिल्म राम्रो रहेको बताएका थिए। सोसल ड्रामा जनरमा आधारित चलचित्रले एक किशोर जीवनबाट निराश भएर आत्महत्याको बाटोमा लाग्न खोज्दा उसका साथीहरूले जीवन जिउन प्रेरित गरेको कथा भन्दछ। दर्शक महानुभावहरू, यो चलचित्र पनि 2 दिनमै हलबाट उत्रिएको थियो। त्यसै कारणले फिल्मको कमाई जम्मा 1 लाख हाराहारीसम्म पनि पुगेको या नपुगेको त्यो पनि अड्कल लगाउन सकिएको छैन। झन्डै 1 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 2.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कोसेढुङ्गाको। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलको निर्देशन तथा लेखनमा तयार भएको चलचित्र हो कोसेढुङ्गा, जुन चलचित्र आजबाट नेपालभरि झण्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रमा सुनिल न्युरे, सुबल मणि सापकोटा र आश्रित बुढाथोकीको पटकथा रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिग्देल, प्रवीण खतिवडा, ऋचा शर्मा, नीति शाह, मन्जिल कुमार, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, सोसल ड्रामा जनरमा आधारित यो फिल्मको हिजो बुधबार प्रिमियर गरिएको थियो। प्रिमियरबाट चलचित्रले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। अब दर्शकबाट भने कस्तो प्रतिक्रिया प्राप्त गर्ने हो त्यो भने हेर्न बाँकी छ। चलचित्रको प्रिमियरमा भने कथावस्तु र कलाकारको अभिनयको तारिफ भइरहेको थियो। विशेष गरी चलचित्रले नेपालको पीडा बोलेको बताएका थिए। यो चलचित्रमा नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा प्रस्तुत गरिएको छ। चलचित्रले आज पहिलो दिन कमजोर सुरुवात गरेको छ। हुन त पूर्णबहादुरको सारङ्गीले पनि कमजोर सुरुवात गरेको थियो। बलियो वर्ड अफ माउथकै कारण नेपालको सबै रेकर्ड ब्रेक गरेको थियो र त्यो पूर्णबहादुरको सारङ्गी चलचित्र नेपाली फिल्म क्षेत्रको लागि कोसेढुङ्गा नै साबित भएको थियो। त्यसैमा अब फिल्म निर्माण पनि भएको छ कोसेढुङ्गा नाममा। अब यो फिल्म भने कोसेढुङ्गा बन्छ या बन्दैन त्यो भने हेर्न बाँकी छ। चलचित्रले आज मर्निङको सोमा जम्मा 8देखि 10% ओभरअल अकुपेन्सी लियो भने डेको सोसम्म आइपुग्दा 15देखि 20% थियो भने केही हलमा 30देखि 50% पनि थियो भने यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 25देखि 30% सम्म रहेको छ भने कतिपय हलमा 50देखि 80% पनि छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर, सिटामोल, माग्ने राजा, जनै हराएको मान्छे, ताराहरू र कोसेढुङ्गा हेर्नुभयो किन? यदि हजुरहरूले यी छवटै चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, त्यस चलचित्रको नाम कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।